कक्षा 12 को तेस्रो लटको फाइनली रिटोटलिङको रिजल्ट पब्लिस भइसकेको छ। मैले योभन्दा पहिला भनेको थिएँ नि, तपाईलाई शुक्रबारसम्ममा आइसक्छ अथवा बिहिबारसम्ममा, बिहिबार शुक्रबारसम्म आउँछ भने त ठ्याक्कै आज आएको छ। हेर्नुहोला, यो चाहिँ पहिलो चरणको, त्यसै गरी दोस्रो चरणको, त्यसै गरी तेस्रो चरणको आज आएको ठ्याक्कै तेस्रो चरणको यहाँ तपाईँ देख्न सक्नुहुन्छ। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर कक्षा 12 को पुनर्योगको तेस्रो चरणको चाहिँ नतिजा प्रकाशन सम्बन्धी सूचना भनेको छ। तपाईँले एनइबीको वेबसाइटमा गएर यसमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईँले पिडिएफ डाउनलोड गर्नुपर्ने हुन्छ। यो पिडिएफमा तपाईँले लेखेको हुन्छ। तपाईँको यहाँ जो जो साथीहरूको पिडिएफमा आफ्नो सिम्बल नम्बर छ, त्यो सिम्बल नम्बर छ भने तपाईँ पास हुनुभयो अथवा तपाईँको ग्रेड चेन्ज भयो। तपाईँको यहाँ सिम्बल नम्बर छैन भने तपाईँहरू फेल हो। तपाईँहरू फेरि अब तपाईँको दुईटासम्म लागेको छ भने यही वर्ष दिनु पर्यो अथवा दुईभन्दा बढी लागेको छ भने अर्को वर्षको लागि वेटिङ गर्नुहोला भन्न चाहन्छु। यहाँ लेखेको छ, तपाईँले देख्न सक्नुहुन्छ, राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर कक्षा 12 को पुनर्योगको तेस्रो चरणको नतिजा प्रकाशन भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2081 साल वैशाख 14 गतेदेखि यही 26 गतेसम्म सञ्चालन भएको कक्षा 12 को वार्षिक परीक्षाको नतिजामा चित्त नबुझी पुनर्योगको लागि मिति 2081 5 महिना 2 गते भनेछ। भदौ 2 गतेसम्म तपाईँले निवेदन दिनुभएको थियो भने निवेदन दिएका तथा यहाँ के भनेछ भने तपाईँको त्यसै गरी निवेदन दिएका तथा नतिजामा एनजी प्राप्त गर्ने परीक्षार्थीको नतिजा पुनर्योगको समिति मिति 2081 5 महिना 20 गतेको निर्णयअनुसार प्रकाशित गरिएको छ। परिवर्तित ग्रेड सिट लिनको लागि नतिजा प्रकाशन भएको मितिले 10 दिनभित्र चाहिँ सम्बन्धित कार्यालयमा सम्पर्क गर्नुहोला भनेको छ। यसबाट के बुझ्न सकिन्छ भने तपाईँको एनजी आए पनि अथवा नएनजी आए पनि तपाईँले आफूले चित्त नबुझेर तपाईँले रिटोटलिङ गर्नुभएको थियो भने तपाईँको सम्पूर्ण भदौ 2 गतेसम्म जो जो साथीहरूले निवेदन दिनुभएको थियो सम्पूर्णको चाहिँ रिजल्ट आएको छ भनेर भनिसकेको छ। यो कुरा चाहिँ क्लियर हुनुहोला। तपाईँले यही कुरा बुझ्नुहुन्न, फेरि यही कुरा चाहिँ सोधिरहेको हुन्छ। तपाईँले भदौ 2 गतेसम्म गर्नुभएको थियो सबैको आएको हो, एनजी आउने अथवा एनजी नआउने सम्पूर्णको आएको छ भनेको छ। र तपाईँको आफ्नो यहाँ सिम्बल नम्बर हेर्नुहोला, कुन सब्जेक्ट गर्नुभएको थियो त्यो सब्जेक्ट हेर्नुहोला र तपाईँको सिम्बल नम्बर र सब्जेक्ट हेरिसकेपछि तपाईँको यहाँ धेरै साथीहरूको चेन्ज भएको छ। जो जो साथीहरूको चेन्ज भएको छ उहाँहरू पास हुनुहुन्छ र जो जो साथीहरूको यहाँ सिम्बल नम्बर छैन, तपाईँले भदौ 2 गतेसम्म रिटोटलिङ गर्नुभएको थियो अथवा तपाईँको सिम्बल नम्बर छैन भने तपाईँहरूको सम्झिनु तपाईँको चेन्ज भएन, नो चेन्ज भयो, तपाईँको चेन्ज भएन, जति आएको थियो त्यति नै आएको कारणले गर्दाखेरि तपाईँको यहाँ रिजल्ट चाहिँ देखाएन भनेर बुझ्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँको यहाँ जो जो साथीहरूको चाहिँ यहाँ सिम्बल नम्बर छ उहाँहरू पास हुनुभएको छ अथवा उहाँ कुनै साथीले चाहिँ दुईवटा लागेर चाहिँ रिटोटलिङ गर्नुभएको थियो भने अहिले पास हुनुभयो भने एउटा मात्रै लाग्यो भने फेरि उहाँहरूले चाहिँ इक्जाम दिन पाउनुहुन्छ यसै पालि। तपाईँ उहाँ चाहिँ रेगुलर हो भने चाहिँ यो चाहिँ रेगुलरको केसमा हो। यो कुरा चाहिँ म तपाईँलाई एकैछिनमा भनिहाल्छु। यहाँ सम्पूर्ण कुरा हेर्नुहोला। जो जो साथीहरूको यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले आफ्नो सिम्बल नम्बर, उहाँहरू सबै पास हुनुभएको छ है। र यहाँ अन्तिममा के भनेको छ भने पुनर्योगको नतिजा उपरचित नबुझी उत्तर पुस्तिका हेर्न चाहने परीक्षार्थीहरूको कक्षा 12 को पुनर्योगको अन्तिम चरणको नतिजा प्रकाशन भए पश्चात मात्र निवेदन दिन सकिन्छ। सो सम्बन्धी सूचना पुनर्योगको अन्तिम चरणको नतिजा पश्चात प्रकाशन गर्ने व्यवहार समेत जानकारी गराइन्छ भने चाहिँ रिचेकिङ गर्न चाहनुहुन्छ भने त्यो चाहिँ अलिक पछि तपाईँहरूलाई जानकारी गराइन्छ, एनइबीले भन्छ भन्ने कुरा गरेछ। त्यसै गरी माथि उल्लेखित तपाईँले अझै पनि चित्त बुझेन भने तपाईँले चाहिँ फेरि पुनर्योगको लागि तपाईँले चाहिँ रिचेकिङ गर्न पाउनुहुनेछ भनेको छ। अथवा तपाईँले यहाँ के भनेको छ भने विभिन्न कुराहरू गरेको छ। यो तपाईँले 5 र 6 गते भनेको मतलब 2081 साल 5 महिना 25 र 26 गते चाहिँ सञ्चालन हुने कक्षा 12 को ग्रेड वृद्धि परीक्षामा चाहिँ सहभागी हुन पाउने हुनुहुन्छ। जो जो साथीहरूको चाहिँ ग्रेड परिवर्तन भएको छ भन्ने कुरा चाहिँ गरेको छ। तपाईँले चाहिँ 24 गतेसम्म, भदौ 24 गतेसम्म 600 रुपियाँ तिरेर चाहिँ फर्म भर्न सक्नुहुन्छ। कुनै साथीको फर्म छुटेको छ भने पनि उहाँले पनि फर्म भर्न पाउनुहुन्छ है। तपाईँले यहाँ मजुरो देखे तापनि मैले पढेको कुरा त तपाईँले दुईचोटि ध्यानपूर्वक सुन्नुभयो भने मैले सम्पूर्ण कुराहरू तपाईँले कमेन्ट गर्न खोजेका अथवा तपाईँको मनमा उब्जिएका प्रश्नहरूको सम्पूर्णको चाहिँ मैले उत्तर दिइसकेको छु। तपाईँले फेरि पनि दुई तिनचोटि दोहोऱ्याएर भिडियो हेरिदिनु होला अथवा तपाईँले आफै पनि आफ्नो रिजल्ट हेर्न चाहनुहुन्छ भने पनि हेर्ने तरिका त्यही हो, एनइबीको वेबसाइटमा गएर तपाईँले त्यहाँ सूचनामा हुन्छ, सूचनामा तेस्रो चरणको रिजल्ट पब्लिस भनेर लेखेको छ, त्यही तपाईँले क्लिक गरेर आफ्नो सिम्बल नम्बर छ कि छैन हेर्न सक्नुहुन्छ। साथीहरू भिडियो सक्दो सेयर गर्नुहोला। जो जो साथीहरू पास हुनुभयो उहाँहरूलाई बधाई भन्न चाहन्छु। जो जो साथीहरू फेरि उहाँहरूको चेन्ज भएन उहाँहरू चाहिँ नआत्तिनु होला भन्न चाहन्छु। र अर्को कुरो चाहिँ जो जो साथीहरू रेगुलर हुनुहुन्छ उहाँहरूलाई दुईवटा मात्रै सब्जेक्ट लागेको छ भने उहाँहरूले फर्म भर्न छुट्नु भएको छ भने पनि फर्म भर्न पाउनुभयो। अथवा जो जो साथीहरूको यहाँनिर चेन्ज भएको छ ग्रेड, उहाँहरूले फेरि पनि रिइक्जाम दिन पर्ने खालको अवस्था छ भने पनि उहाँहरूले पनि 24 गतेसम्म भनेको तपाईँको भदौको 24 गतेसम्म तपाईँले फर्म भर्न पाउनुहुन्छ र तपाईँले 25 र 26 गते इक्जाम दिन पाउनुहुन्छ भन्न चाहन्छु। सम्पूर्ण कुराहरू तपाईँलाई मैले बुझाइसकेको छु। केही पनि केही बुझ्नु भएन भने मलाई सोझै कमेन्ट गर्न सक्नुहुन्छ। फेरि तपाईँले यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। एनइबीले यस्तै थप कुराहरू जानकारी दिनेछ, हामी तपाईँलाई यसै च्यानलमा चाहिँ राख्नेछौँ, तपाईँहरूको लागि निकै नै महत्त्वपूर्ण हुनेछ भन्दै आजलाई चाहिँ हस्त नमस्ते।